भनेकै आतङ्ककारी, 10 चोटि 20 चोटि 50 चोटि जेनजी भनेकै आतङ्ककारी, जसरी हिजो वैसियाल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशभर बाढी र पहिरोले कहाँ कहाँ विटण्ड मचाएको छ त्यसबारे विशेष रिपोर्ट छ। जेनजी आन्दोलनले कहाँ कहाँ के के भयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीलाई आफ्नै बुद्धिजीवी परिषदले किन पार्टी छाड्न र अध्यक्ष पद छाड्न गर्यो त आग्रह, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा, आखिर किन केपी शर्मा ओली र महेश बस्नेत विरुद्ध यो मुभमेन्टले आन्दोलनको तीव्र तयारी गर्यो त यसबारे महत्त्वपूर्ण जानकारी। प्रतिशोध हावी भए परिस्थिति झन्झन जटिल बन्ने नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। सुदन गुरुङले भने अब हामी नेपाललाई जेनजी आन्दोलनबाट पूर्णतः अलग गराउनेछौँ। प्रधानमन्त्री कार्यालयले भने बाढी पहिरो उच्च जोखिम छ, उच्च सतर्कता अपनाउनुहोला। र दर्शक महानुभावहरू, आज टीकाको तेस्रो दिन पनि नवदुर्गाको आशीर्वाद तथा टीका थाप्ने काम आज पनि जारी। काठमाडौँ उपत्यका सहित बाढी पहिरोले कहाँ कहाँ विटण्ड मचाएको छ त्यसबारे पनि विशेष रिपोर्ट छ। यता जेनजी आन्दोलनले कुन स्थिति ल्याउँदैछ, बालेन्द्र शाह रवि लामिछाने के मिल्ने हुन् त यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहानैदेखि काठमाडौँ उपत्यका सहित देशका धेरै क्षेत्रहरूमा वर्षा भइराखेको छ। बिहानदेखि भने वर्षा बढ्न थालेको छ, लगातार झरी परिरहेको हो। अहिले पछिल्लो एक घण्टामै काठमाडौँमा 6, ललितपुरमा 9.8 र भक्तपुरमा 5 मिलिलिटर वर्षा भएको छ। अहिले उपत्यका आसपासका जिल्लाहरूसहित तराई केन्द्रित वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। पछिल्लो एक घण्टामा पर्सामा 10 र रौतहटमा 10.6 मिलिलिटर वर्षा भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जल तथा मौसम विज्ञान विभागले आज र भोलि भारीदेखि अति भारीसम्म वर्षा हुने चेतावनी दिइसकेको छ। राति अझ धेरै वर्षा हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच वर्षा गराउने प्रणाली पूर्व उत्तर पूर्व दिशातर्फ सरिरहेको र ती क्षेत्रमा वर्षा जारी रहने भएकाले निकै सतर्कता अपनाउन आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ जाने सडक पनि यति बेला अवरुद्ध भएको खबर बाहिरिएको छ। नागढुङ्गाबाटै सवारी साधन यात्रा नगर्न गर्दै आग्रह गर्दै दर्शक महानुभावहरू सवारी साधन रोकिएको छ। अविरल वर्षाका कारण राजमार्गका विभिन्न ठाउँमा पहिरो गएको छ। प्रहरीले काठमाडौँको नागढुङ्गाबाटै सवारी साधनलाई रोकेको छ। नागढुङ्गा हुँदै पूर्व पश्चिम जाने सवारी हाल नागढुङ्गामै रोकिएको छ। आज बिहानदेखि सवारी साधन रोकेर प्रहरीले यात्रा नगर्न माइकिङ गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, दर्शक महानुभावहरू तपाईँहरू सुरक्षित रहनुहोला। यता दर्शक महानुभावहरू, काठमाडौँबाट मुगलिङतर्फ जाने मलेखुमै निकै ठुलो पहिरो गएपछि रोकिएको अवस्था छ। बाटो दर्शक महानुभावहरू पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मौवा खोलामा पहिरो खस्दा सवारी आउजाउ अवरुद्ध भएको पनि जानकारी प्राप्त भएको छ। नागढुङ्गामा प्रहरीले माइकिङ गर्दै अगाडि नबढ्नुहोस्, काठमाडौँ फर्किनुहोस् भनिराखेको अवस्था छ। प्रहरीले नागढुङ्गा मुगलिङ सडक खण्डका विभिन्न स्थानहरूमा पहिरो खसेको भन्दै यात्रा नगर्न जनताहरूलाई सूचित गरेको छ। दर्शक महानुभावहरू, यसैबीच देशका पश्चिमदेखि पूर्वदेखि देशका विभिन्न स्थानहरूमा भारी वर्षा भएको समेत जानकारी प्राप्त भएको छ। त्यसैले दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ अवश्य पनि तपाईँहरू सुरक्षित ठाउँमा रहनुहोला। दर्शक महानुभावहरू, दशैंको टीकाको आज तेस्रो दिन नवदुर्गाको आशीर्वाद थाप्ने क्रम आज पनि जारी छ। आश्विन शुक्ल द्वादशीका दिन पनि नुवा दुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनहरूका घरमा जाने क्रम जारी छ। दुर्गा देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनहरूबाट आशीर्वाद लिने क्रमको जात ग्रहण पूर्णिमाका दिनसम्म जारी रहन्छ। नेपालका केही जिल्लामा भने विजया दशमीका दिन टीका जमरा लगाउने र आशीर्वाद थाप्ने चलन रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने कोजाग्रत पूर्णिमासम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताउने गरिएको छ। त्यसैले दर्शक महानुभावहरू, आज टीकाको तेस्रो दिन नवदुर्गाको आशीर्वाद थाप्ने क्रम आज पनि जारी छ। तर दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा भारी वर्षा परिरहेको अवस्थामा यस्तो अवस्थामा सतर्कता अपनाउन सरकारले निकै हाई अलर्ट जारी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुदन गुरुङले अब हामी नेपाललाई जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताइएको छन्। हामी नेपालका संयोजक सुदन गुरुङले आफ्नो संस्थालाई अब जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताएका छन्। उनले फेसबुकमा भिडियो पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। जेनजी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङ जेनजीहरूको प्रतिनिधिकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति सक्रियमा पनि जोडिएका थिए। उनी कार्कीको शपथ ग्रहण समारोहमा उपस्थित थिए। पछि मन्त्री नियुक्तमा उनको टिप्पणी पनि सार्वजनिक भएको थियो। उनले भिडियोमा भनेका छन्, अब जेनजी र हामी नेपाललाई पूर्णतः अलग गराउने हाम्रो सोचाइ छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगतमा जस्तै सामाजिक काममा मात्र केन्द्रित हुनेछ। हामी नेपालले लामो समयदेखि समाजका व्यथिति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको उनले बताएका छन्। जेनजी आन्दोलनका शहीद र घाइतेहरूका नाममा हामी नेपालले पैसा उठाएर दुरुपयोग गरेको आरोपको पनि उनले खण्डन गरेका छन्। आन्दोलनको समयदेखि अहिलेसम्म हामीले कसैसँग एक रुपियाँ सहयोग लिएका छैनौँ। उनले भनेका छन्, राजनीतिक पार्टीका साइबर सेनालाई हामीलाई विभाजित गर्न यस्तो अफवाह फैलाएका हुन्। यो अफवाह मेट्न हामी नेपालले छुट्टै वेबसाइट बनाएर त्यसमा आन्दोलनका शहीद र घाइतेहरूको सूची राख्ने र इच्छुक दाताहरूले सम्बन्धित परिवारलाई सिधै सहयोग गर्न सक्ने उनले बताएका छन्। यसका लागि घाइतेहरूलाई आन्दोलनको बेलामा कहाँ थियो, कसरी गोली लाग्यो लगायतका विवरण भरिदिन उनले आह्वान गरेका छन्। सबैले विवरण दिएपछि उक्त तथ्याङ्कका आधारमा दाताहरूलाई सहयोग गर्न सहज हुने उनले बताएका छन्। त्यस्तै हामी नेपालले देशभरका जनताको माग सम्बोधन गर्न एकीकृत एजेन्डा तयार पार्ने काम गरिरहेको पनि उनले बताएका छन्। यो आन्दोलन जेनजीहरूबाट सुरु भए पनि भोलिपल्ट सम्पूर्ण नेपाली होमिएका थिए। त्यसैले हामीले एजेन्डा कोर्दा 20-25 जना टेबलमा बसेर कोर्ने होइन, दुर्गम गाउँको एजेन्डा बनाउँदा उनीहरूको पनि समस्या सम्बोधन हुने गरी बनाउनु पर्दछ उनले बताएका छन्। यसका लागि विभिन्न क्षेत्रका 50 जना भन्दा बढी विज्ञहरूको टिम बनाएर एजेन्डा पार्ने काम भइरहेको उनले बताएका छन्। उनका अनुसार उक्त एजेन्डा तयार भएपछि त्यसलाई सार्वजनिक गरेर सबैको सुझाव आह्वान गरिनेछ। त्यसमा सुझाव दिन राजनीतिक दलमा आबद्धहरूसँग पनि उनले आग्रह गरेका छन्। पार्टीका सम्पूर्ण साथीहरूसँग मेरो आग्रह छ, यो राष्ट्र तपाईँहरूको पनि हो, पार्टीभन्दा माथि देश हो, त्यसैले यो एजेन्डामा सहयोग गर्नुहुन्छ। म सबैसँग अनुरोध गर्दछु उनले बताएका छन्। गुरुङले हालै एक अन्तर्वार्तामा जेनजी पुस्ताले नयाँ पार्टी खोलेर निर्वाचनमा भाग लिने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता धनुषाको देवपुर रूपैठामा हिन्दू र मुस्लिम बीच समुदाय बीच फेरि तनावपूर्ण भएपछि कर्फ्यू आदेश जारी भएको छ। धनुषाको देवपुर रूपैठामा दुई समूह बीच फेरि तनाव बढेको हो। जनकपुर धाम उपमहानगरपालिका 20 देवरपुर रूपैठामा दशैं समापनपछि दुर्गा देवीको प्रतिमा सेलाउने जाने क्रममा अर्को समुदायले ढुङ्गा मुढा गरेपछि झडप भएको थियो। बारम्बार दर्शक महानुभाव मुस्लिम समुदायहरूले सो स्थानमा हिन्दूहरूमाथि आक्रमण गरेपछि हिन्दूहरू आक्रोशित हुँदै दर्शक महानुभावहरू निकै धेरै सङ्ख्यामा आक्रमण गर्न भनेर निस्किएको थियो। तर दर्शक महानुभावहरू, यति बेला सो स्थानमा तनाव भएपछि कर्फ्यू आदेश जारी गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ उपत्यकामा सशस्त्र प्रहरी बलको पेट्रोलिङ र माइकिङ चलिरहेको छ। जल तथा मौसम विज्ञान विभागले यही असोज 17 गतेदेखि 20 गतेसम्म देशका अधिकांश स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने प्रक्षेपण गरेसँगै सशस्त्र प्रहरी बल नेपालले शुक्रबार साँझदेखि नै काठमाडौँका जोखिमयुक्त स्थानमा पेट्रोलिङ र माइकिङ गरेको छ। सम्भावित मनसुनजन्य विपदलाई मध्यनजर गर्दै चोभार, बल्खु, बालाजु, माछापोखरी र वनस्थली स्थान लगायतमा पेट्रोलिङ र माइकिङ गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलले खोला किनारा तथा डुबान हुन सक्ने सम्भावित ठाउँको पहिचान गरी त्यस इलाकाका बासिन्दाहरूलाई सुरक्षित रहन र तत्काल उद्धार आवश्यक परेमा 1114 नम्बरमा तत्काल फोन गर्न समेत आग्रह गरेका छन्। यसैबीच सशस्त्र प्रहरी बलले सम्भावित जोखिम न्यूनीकरण र विपद प्रतिकार्यका लागि देशभर।
युनिटलाई आवश्यक स्रोत साधन अवस्था तथा तयारी अवस्थामा राखेको छ। सशस्त्र प्रहरी बल महानिरीक्षक राजु अर्यालले सबै युनिटलाई विपद पूर्व तयारी र प्रतिकार्यका लागि तयार अवस्थामा रहने निर्देशन दिएको सहप्रवक्ता थापाले जानकारी दिए। विपदको अवस्थालाई मध्यनजरमा राख्दै सशस्त्र प्रहरी बलका गोताखोर, विपद उद्धार तालिम प्राप्त जनशक्ति, raft boat, motor boat, heavy equipment, ambulance लगायत उपकरण तयारी अवस्थामा राखिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै पार्टीबाट अब पार्टीबाटै अध्यक्ष छाड्न भनेर सुझाव तथा दबाव आइराखेको छ। यसैबीच बुद्धिजीवी परिषदले पनि केपी शर्मा ओलीलाई महाधिवेशन नकुरी एमालेको सत्ता छाड्नुहोस् भनेको हो। नेपाल बौद्धिक परिषदले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशन पार्टीको महाधिवेशन सम्म भन्दा त्योभन्दा अगाडि नै पार्टीको सत्ता छाड्न आग्रह गरेको छ। परिषदले सचिवालयको बैठक नै गरेर केपी शर्मा ओलीलाई एमालेको अध्यक्ष पदबाट बिदा हुन सुझाव दिएको छ। परिषदले असोज 1 गते सचिवालय बैठक बसी वर्तमान परिस्थितिमाथि निर्मम ढंगले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको हो। पार्टीका अध्यक्ष केपी शर्मा ओलीका नाममा सम्बोधन गरिएको सुझाव सम्बन्धी 3 पानाको 3 बुँदे पत्र परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको उनी निकट स्रोतले जानकारी दिएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै सुझाव हस्तान्तरण गर्ने तयारी भएको भए पनि परिस्थिति प्रतिकूल भएकाले महासचिवलाई हस्तान्तरण गरिएको बुझिएको छ। यता भने दर्शक महानुभावहरू, महेश बस्नेत निकै हाबी भएका छन्। महेश बस्नेतले प्रतिशोध हाबी भए परिस्थिति अझ जटिल बन्ने समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री कार्यालयले बाढी र पहिरोको जोखिम उच्च छ, उच्च सतर्कता अपनाउन नेपाली जनताहरूलाई दर्शक महानुभावहरू आग्रह गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू।